अमेरिकी रास्ट्रपति डोनाल्ड ट्रम्पले डिभी चिट्ठा कार्यक्रमबारे कडा टिप्पणी गरेका छन्। राष्ट्रपतिका लागि चुनावी अभियानदेखि डिभी चिट्ठा कार्यक्रम बन्द गर्ने नारा बनाएको उनले शुक्रबार अझ कडा टिप्पणी गरेका हुन्। डिभी चिट्ठाबाट अमेरिका पुगेका नेपाली सहित तेस्रो विश्वका नागरिकमाथि निशाना साध्दै उनले उनीहरूलाई उपयोग गर्न नमिल्ने अर्थात् फोहोरको संज्ञा दिएका हुन्। शुक्रबार आयोजित एफबीआई एकाडेमीका दीक्षान्त समारोहमा सम्बोधन गर्दै उनले डिभी लटरीबाट अमेरिका भित्रिने विदेशी नागरिक समग्र सुरक्षाका लागि समेत चुनौती भएको बताउँदै आएका छन्। केही महिना अघि न्युयोर्क सहरमा भएको आतंककारी आक्रमणमा समेत सन् 2010मा डिभी चिट्ठा कार्यक्रमबाट अमेरिका भित्रिएका व्यक्तिको संलग्नता पाइएपछि ट्रम्प आक्रामक बनेका हुन्। अमेरिकाले हरेक वर्ष 50,000 अप्रवासीलाई चिट्ठा कार्यक्रम मार्फत भित्र्याउँदै आएको छ। नेपालबाट अहिलेसम्म करिब 16,000 जना यही कार्यक्रम मार्फत अमेरिका पुगिसकेका छन्। गत वर्ष मात्रै 3400 नेपाली डिभी चिट्ठा कार्यक्रमबाट अमेरिका प्रवेश गरेका थिए। सुनौ के भनेका थिए ट्रम्पले। पछिल्ला दिनमा अमेरिकाभित्र आतंककारी गतिविधि बढेका छन्। न्युयोर्क सहरमा दुई पटक आतंकी हमला भइसकेको छ। यी दुवै घटना हाम्रो कामै नलाग्ने अप्रवासन प्रणालीका कारण घटेका हुन्। ती दुई घटनामध्ये एउटामा आतंककारी चेन अप्रवासन व्यवस्था मार्फत अमेरिका पसेकाको हात थियो। अर्को हमलाको अपराधी चाहिँ चिट्ठा भिजा प्रणालीबाट अमेरिका छिर्यो। हो, चिट्ठाबाट मान्छे छान्ने रे। के तपाईलाई लाग्छ चिट्ठा प्रथा लागू भएको देशमा आफ्नो राम्रो मान्छे हामीलाई दिनेछन्? होइन, तिनीहरूले हामीलाई सबैभन्दा रद्दी मान्छे दिएका छन्। एउटा रद्दीको टोकरीमा मान्छेको नाम हाल्ने अनि हामीले नाम तान्ने रे, सबैभन्दा खराब भन्दा पनि खराब नाम तान्ने। त्यसपछि बधाई छ, तपाई अमेरिका जान पाउनुहुन्छ रे। यो कस्तो प्रणाली हो? चिट्ठा भिजा प्रणाली? म यो प्रणालीको अन्त्य गरी योग्यतामा आधारित भिजा प्रणाली सुरु गर्न अमेरिकी काङ्ग्रेसलाई आह्वान गर्दछु। एफबीआई राष्ट्रिय एकाडेमीमा शुक्रबार ट्रम्पको मन्तव्य। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।